साथीहरू नमस्ते, भिडियोमा स्वागत छ नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चे गाउँबाट। हिजो चाहिँ म काठमाडौँबाट भाल्चेसम्म यात्रा गरेको थिएँ। भाल्चेमा रहेको भेडा फार्महरू, आसपासको क्षेत्रहरू अवलोकन गरेँ। आजको मेरो यात्रा सुरु हुँदैछ यहाँबाट रसुवाको माइलुङ झरना हुँदै धुन्चे स्याफ्रुबेसी हुँदै केरुङ नाकातर्फको यात्रा निकै नै रमाइलो हुनेछ। रातभरि पानी परेर बाटो केही अप्ठ्यारो पक्कै पनि भएको छ, तर पनि म यात्रा गर्नेछु, हेर्दै गर्नुहोला। अहिले बिहानको लगभग 9 बज्न आँटिसकेको छ। म भाल्चे गाउँबाट निस्किन लागेको छु। अहिले म बोलिरहेको ठाउँ चाहिँ भाल्चेमा रहेको भर्खरै खुलेको घले होमस्टेको छतबाट बोलिरहेको छु। अब यहाँबाट म फटाफट निस्किन्छु। आजको यात्रा निकै नै रमाइलो हुनेछ, हेर्दै गर्नुहोला। मैले ब्यागहरू रेडी गरिसकेको छु। यात्रा चाहिँ यो सुगम ठाउँको हुनाले मैले खासै ठुलो ब्यागहरू बोकिनँ। ल, रातभरि पानी पऱ्यो, बिहान चाहिँ दामी घाम लागेको छ है। ब्याग यहाँ छ। आगो बाल्नु लाग्नु भयो। फोहोर मैला व्यवस्थापन राम्रो छ। हो नि, हो नि है। यहाँ चाहिँ मैले सल्लाह सुझाव लेख्नु पऱ्यो होइन, घले होमस्टे भाल्चे किस्पाङ 1। हस्, तपाईँहरूको आतिथ्यप्रति एकदमै आभार व्यक्त गर्दछु, धन्यवाद। भाल्चे गाउँबाट म चाहिँ निस्किसकेको छु माइलुङ झरना हुँदै स्याफ्रुबेसी हुँदै केरुङ नाकातर्फको लागि। बाटो चाहिँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ है, बाटो बन्दैछ, स्कुल जाने बेला भएको छ केटाकेटीहरूको। रातभरि पानी परेकोले बाटो चाहिँ केही अप्ठ्यारो भएकै हो, तर पनि केही छैन, ठिक छ सर। ल लु सर, तपाईँलाई धन्यवाद। मैले हेरेँ माने गाउँबाट म देब्रे लाग्छु सर। लु हस् सर, हुन्छ है त। उहाँ चाहिँ हाम्रो उहाँ चाहिँ घले होमस्टे, म बसेको होमस्टेको ओनर हुनुहुन्छ। पेसाले दुवैजना शिक्षक हुनुहुँदो रहेछ। यसो बिहाको टाइममा गेस्टहरूलाई पनि सेवा दिँदै आउनुभएको छ। न्यानो आतिथ्य, पारिवारिक वातावरण सृजना गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। होमस्टे भनेको त्यस्तै हुनुपर्छ है, होटेल र होमस्टेमा फरक छ भन्दै म अगाडि बढ्छु। अहिलेको लागि बाई बाई भाल्चे गाउँलाई। भाल्चे गाउँमा रहेको भाल्चे भेडा फार्महरू डुले हिजो होइन, राम्रो लाग्यो। भेडाहरू चाहिँ अहिले धेरै हेर्नु नपाउँदो रहेछ के, किनभने सबै माथि लाङटाङतिर लानु हुँदो रहेछ, माथि माथि होइन। अनि अहिले यहाँ चाहिँ थोरै भेडाहरू मात्रै हुँदो रहेछ। अनि उहाँहरू चाहिँ दसैँ मान्नुको लागि झार्नुहुन्छ अरे भेडा, दसैँ मान्ने सिजन, मान्नुको लागि होइन, दसैँ मान्ने सिजन पारेर अब उता अत्याधिक जाडो हुन्छ, त्यही भएर बेसी झार्नुहुन्छ अरे त्यति बेला चाहिँ। त्यति बेला चाहिँ एकदमै धेरै हुने रहेछ भेडा होइन। अब नेपाली भेडाहरू अनि अस्ट्रेलियाबाट ल्याइएको भेडाहरू पनि टन्नै रहेछ कि। अनि जे होस् धेर थोर भेडाहरू अलिअलि हेर्न पाइयो, ठाउँहरू हेरियो, राम्रो लाग्यो। भौगोलिक हिसाबले जटिल खालको भू बनावट भए पनि विकासको कामहरू चाहिँ अगाडि जे होस् धेर थोर बढी नै रहेको छ है। बाटोहरू बनिरहेको छ है। यहाँ पनि बाटो बन्ने काम भइरहेछ। जाउँ। ल बाटो जे होस् नाली खन्ने काम भइरहेछ, निकै राम्रो काम है। ठाउँ ठाउँमा बाटो बन्ने काम चाहिँ भइरहेकै छ। यो चाहिँ नुचेत गाउँ हो। जे होस् भाल्चे बटौरतिर नुचेत भन्छ, किस्पाङ गाउँपालिकाको नुचेत गाउँमा चाहिँ सडकको अवस्था अब हिलोमै पस्नुपर्ने हो कि जस्तो पनि छ होइन। Let's try, भित्रैबाट जाउँ। अनि यो यस नाली खन्दै हुनुहुँदो रहेछ। आम्मामामा डेन्जर भाँसिन्छ त हौ। ल फेरि अन्त त ठिकै छ क्या, यहाँ यति चाहिँ यहाँ हिजो पनि अप्ठ्यारै थियो बाटो। ल रातभरि ठुलो पानी परेको, झन् धेरै जमिएछ। ठिकै छ, त्यस्तो गाह्रो जानै नसक्ने भन्ने त होइन, अलिकति हिलो पानी चाहिँ हो, केही छैन यतिको। एडभेन्चरमा यति त हुनु पऱ्यो नि होइन। भाल्चेबाट हिँडेको केही बेरमै म चाहिँ किस्पाङ पोखरी आइपुगेको छु है, बाटैमा पर्छ। यहाँ पनि एकचोटि पसेर त जानै पऱ्यो नि होइन र। अलराइट गाइज, म चाहिँ यति बेला किस्पाङ पोखरीमा आइपुगेको छु। किस्पाङ पोखरी चाहिँ बोजोले ढाकिएको छ। बोजोलाई चाहिँ नेपालमा एउटा राम्रो जडीबुटीको रूपमा पनि लिइन्छ अनि एकदमै राम्रो छ। भ्यागुताहरू टर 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 कराइरहेको छ होइन, वरिपरि जङ्गल, शान्त स्वच्छ वातावरणमा। यहाँको ड्रोन सुट तपाईँहरूलाई देखाउँछु है त।
म भाल्चेबाट मानेगाउँ फेदीमा आइपुगेको छु। अब यहाँबाट चाहिँ बाटो दाहिनेपट्टि गयो भने काठमाडौँतिर लाग्छ भने म चाहिँ सिधै अगाडि लाग्छु। बाटो निकै नै अप्ठ्यारो छ मेरो विचारमा। अब बाटो गन्तव्य माइलुङ झर्नापट्टिको है, मेरो त्रिशुली नदीको किनारै किनार। अब यहाँबाट दुईवटा बाटो छ है। तल्लो बाटो गयो भने भाँगे खोला वाटरफल माइलुङ झर्नाको फेदमा पुगिन्छ भने यता माथितिर गयो भने त्यो झर्नाको टुप्पोबाट अवलोकन गर्ने ठाउँ पुगिन्छ। यहाँ म चाहिँ माथिबाट जान्छु होइन, पानी खासै छैन भन्दैछ झर्ना। माथिबाट हेरेर भरे चित्त बुझेन भने मात्रै तल झर्छु है। बाटो चाहिँ निकै अप्ठ्यारो छ जस्तो छ, तै पनि गयो हेरौँ। आम्मामामामा बाटो उत्तर गया गाउँपालिका तिर ठुलो गाउँ डाँडा गाउँ प्रवेशद्वार तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। स्वागत त गरे साथीहरूले, बाटो त हरामी छ जस्तो छ त हौ। गया 2 नम्बर वडामा यहाँहरूलाई हार्दिक स्वागत छ। माथितिर जाने रहेछ गाउँ जाने बाटो चाहिँ, झर्ना भ्यू जाने बाटो चाहिँ तलबाट तेर्सो हो। पर बिचमा चाहिँ ढलान हुँदैछ अरे, जानु पाउँदैन अरे, हिँड्नुपर्छ अरे हौ। कति हिँड्नुपर्ने हो, लगभग आधी घन्टै लाग्छ कि। तनाव पो भयो त। बाटो छैन कि हो, बाटो छैन कि यहाँ, यहाँबाट हो यता। आमामा, अनि हिँड्नु त यहाँबाट त धेरै छ त हौ। बाटो बन्द हो दाइ? बन्द हो बाटो?
भर्खर ढलान गरेको नै माथि।
ए हो, त्यो पर त्यो झर्ना हेरेर ठाउँ पुग्नु कति घन्टा लाग्छ यहाँबाट
घन्टा लाग्दैन, एकछिन आधी घन्टा त्यहाँ पुग्छ, तेर्सै हो।
हिँड्दै? हो, रोडै रोड जानु?
यो रोड रोड छ, यो रोड रोडै मेन रोड रोडै जाने, त्यो रड थुप्रिएको ठाउँ छ, त्यो ठुलो गराबाट तेर्सै जानु।
ए टर्निङमा चाहिँ? ए हुन्छ त।
हजुर, यो टर्निङबाट।
यस्तो बाटोबाट खेतको डिलडिल भएर हिँडिरहेको छु म बाइक राखेर। बाटै हराइ जाँदैछ कि मकैबारभित्र, गाह्रो छ। सुनसान छ घरहरू, घरको पेटीबाट बाटो छ, कुकुरहरू त छैन होला। गर्मी त्यस्तै छ। यो बाटोले पुऱ्याउने हो कि होइन? धानको बिउ रहेछ यहाँ, सुक्खा खालको घैया धान हो कि होइन नि। यस्तो ठाउँमा पो निस्क्यो त बाटो त। कता छ झर्ना? म्यापमा यस्तो देखिन्छ, कता हो कता? अँ यही हो त, पानी नभएर पो नचिनेको रहेछ त। आइपुगेको छ नि त फाइनली, थोरै रहेछ पानी है। बाघे झर्ना रसुवामा तपाईँलाई हार्दिक स्वागत छ। झर्ना त के भयो दाइ?
झर्ना त अघि राति पानी पऱ्यो, हिजो हामी आउँदा त अनि झर्नै हिजो आएको,
ए तपाईँहरू पनि आउनुभएको? ए बिहान त थियो होला नि त मजाको सुको
बिहान त थियो, बिहान पनि अलिकति ठुलो थियो।
हो र? राति?
हामी आउँदा आइपुग्दा त झन् सुक्खा थियो।
ए राति भल देख्नु पाउनु भएन?
राति पानी पऱ्यो, यहाँ टेन्ट हाल्यो, फेरि त्यहाँ गएर
ए वाटरफल त है, वाटर छैन रहेछ, फल मात्रै रहेछ अहिले त। व्यवस्थित आउनु भएको रहेछ नि त क्याम्पस हेर होइन? ए ल बिसाउँ एकछिन। साथीहरू फाइनली म चाहिँ भाङ्गे झर्ना रसुवा आइपुगेको छु। अगाडि झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी एकदमै कमी छ। यो पनि हिजो राति ठुलो पानी परेकोले यति आएको अरे। तल त्रिशुली नदी बगिरहेछ। अनि यहाँ रहेको चाहिँ एउटा होटेल होमस्टे चाहिँ भने पनि खान बस्नको सुविधा दिने ठाउँ चाहिँ अहिले बन्द रहेछ। यो सिजनमा मात्रै खुल्छ अरे, सबै बन्द छ। अहिले चाहिँ यहाँ पानी पिउने व्यवस्था पनि छैन है, त्यस्तो छ हालत होइन। अनि म चाहिँ हेरिरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। अनि यता माथितिर गाउँहरू भइहाल्यो। तपाईँहरूलाई एउटा भाङ्गेखोला वाटरफलको ड्रोन सुट है त।
साथीहरू, म चाहिँ माइलुङ झरना हेरेर फिर्दैछु। अब हिँडेर जानुपर्नेछ परसम्म, किनभने ढलान भएको कारणले बाटो बन्द छ। आजको भिडियो अब यति नै माइलुङ झरनासम्म। अब म लाग्छु रसुवाको धुन्चे स्याफ्रुबेसी हुँदै केरुङ नाकातिर, नेपाल र चिनको सिमानातर्फ। त्यो भिडियो अर्को भागमा आउनेछ, हेर्दै गर्नुहोला। त्यतिन्जेलको लागि बाई बाई। एकदमै तिर्खा लागेको छ, यहाँ पानी मागेर खान पाइन्छ कि नखाने। पानी खानु पाएपछि आँट शीतल भएको छ, ओह्रालो सरर चिसो हावा आनन्द भइरहेछ। अब म एकैछिनमा पुगिहाल्छु। धार्मिक सांस्कृतिक महत्त्व बोकेको एउटा ऐतिहासिक स्थल बेत्रावती, जुन चाहिँ नुवाकोट र रसुवाको सिमानामा त्रिशुली नदीको किनारमा रहेको छ।